दर्शकबिन, बक्स अफिसमा आज चलचित्र परानले 75औं दिनमा झन सोच वृद्धि गरेको छ। झरीपछिको इन्द्रेणीले पनि आफ्नो प्रदर्शनको 26औं दिनमा सोच बढाएको छ भने चलचित्र एक्लो एकले पनि आज प्रदर्शनको 13औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गते पहिलो दिन देशव्यापी 64वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज 75औं दिनमा पनि आधा दर्जन सो प्राप्त गरेको छ। दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात बक्स अफिसमा यो फिल्मले विस्फोटक व्यापार गरेको छ। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले चलचित्र विकास बोर्डका अनुसार आफ्नो प्रदर्शनको 72 दिनमा 6,29,690वटा टिकट बिक्री गरेर 17,74,22,190 रुपैयाँ 8 पैसाको ग्रस कमाई गरिसकेको छ। हिजो 74 दिनसम्म फिल्मले नर्मल्ली पनि 17,74,75,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 6वटा सो प्राप्त गरेको छ। आज मंगलबार डिल डे भएका कारणले गर्दाखेरि एडभान्स बुकिङ पनि हिजोको तुलनामा राम्रो देखिएको छ। फिल्मले बिहान 6:30 बजेसम्ममा नै आफूले प्राप्त गरेको आधा दर्जन सोमा 29,480 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। फिल्मले बक्स अफिसमा आज मंगलबार डिल डे भएका कारणले नर्मल्ली पनि प्राप्त गरेको सोमा 60,000 माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। पौषको 4 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64वटा सो पाएको फिल्मले बक्स अफिसमा आज 26औं दिनमा 21वटा सो होल्ड गरेको छ, यानि कि हिजो अस्तिको भन्दा सोजहरू बढेको देखिन्छ। आज मंगलबारबाट प्राय सिनेमा घरमा डिल डे हुने र हाफ टिकटमा फिल्म हेर्न पाइने भएका कारणले टिकट रेट पनि कम भएका कारणले एडभान्स बुकिङ पनि राम्रो भएको छ। दर्शक महानुभावहरू, यो चलचित्रको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो सोसल ड्रामा जनरमा आधारित फिल्मले आफ्नो प्रदर्शनको 23 दिनमा विकास बोर्डका अनुसार 35,842वटा टिकट बिक्री गरेर 1,12,38,904 रुपैयाँ 78 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले हिजो 25 दिनसम्म नर्मली पनि 1 करोड 13 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 26औं दिन 21वटा सो प्राप्त गरेको छ, तर एडभान्स बुकिङ भने फिल्म परानकै हाराहारीमा रहेको छ। सोच धेरै भए पनि एडभान्स बुकिङ भने फिल्मले 31,600 रुपियाँ बराबरको गरेको छ। फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि प्राप्त गरेको सो र एडभान्स बुकिङ हेर्दा 60देखि 80 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मलाई हेर्न वाकिङ अडियन्स भरि भराउ तरिकाले आउनुभयो भने फिल्मको कमाई 1 लाखसम्म पनि पुग्न सक्छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन जनरमा आधारित चलचित्र हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, भेनेसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पौषको 17 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 114वटा सो पाएको फिल्मले आज 13औं दिन जम्मा 13वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार आफ्नो प्रदर्शनको 10 दिनमा 13,011वटा टिकट बिक्री गरेर 43,25,498 रुपैयाँ 92 पैसाको ग्रस कमाई गरेको छ। हिजो 12 दिनसम्म नर्मल्ली पनि फिल्मले 45.25 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 13औं दिन 13वटा सो प्राप्त गरेको छ। उक्त सोमा बिहान 6:30 बजेसम्ममा लगभग त 42,860 रुपियाँ बराबरको एडभान्स बुकिङ भइसकेको छ। आज मंगलबार पनि भएकाले र डिल डे पनि भएका कारणले फिल्मले आज नर्मल्ली पनि 1 लाख भन्दा माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।